पाउनुभएको कुराहरू
अहिलेको राजनीतिक समसामयिक विषयवस्तुमा रहेछ होइन, एकदम यो अहिलेको राजनीति एकदम उजागर गरेको छ यो फिल्मले।
मधेसको कुरालाई उठाएको छ, विशेष गरी मधेसभित्र पनि देश छ भन्ने कुरालाई उठाएको छ। समग्रमा फिल्म एकदमै हट इस्यु छ मधेसको।
पृथक छ जुन एउटा चाहिँ नि मधेसको र जुन अहिले यहाँ हाम्रो जुन झगडा भएकोलाई चाहिँ यसले मिलाउने प्रयास गरेको छ र चाहिँ नि चलचित्रद्वारा चाहिँ नि सन्देश दिन खोजेको छ। नेताहरू, मधेसका नेताहरू कति गलतसँग राजनीति गरिरहेछ भन्ने प्रश्न चाहिँ यो चलचित्र मार्फत सन्देश दिन खोजेको छ। चलचित्र एकदम राम्रो बनेको छ।
अब हामीले चाहिँ यो चलचित्र सुरु गर्दा नि लगानीलाई एकातिर राखेर चलचित्रलाई सबभन्दा पहिला मासमा पुर्याउँ, मासपछि हाम्रो लगानी आउँछ भन्ने कुराको एक लेभल त्यो एक्सर्साइज त्यो होमवर्कमा अगाडि बढ्यौँ। सुरुदेखि नै हामी लगानीतिरलाई फोकस नै नगरिकन हामीले गरेको कन्सेप्ट क्रिएसन पब्लिकसम्म आउँदा के हुन्छ, जस्टिफाई हुन्छ कि अब चलचित्र त तपाईँले हेरिहाल्नुभयो होइन, जहाँसम्म लाग्छ चलचित्रले एउटा राजनीतिक ड्रामासँगै इन्टरटेनमेन्ट पनि छ जस्तो लाग्छ। त्यही हिसाबले कमर्सियलमा निखिल उप्रेती सौगात मल्ल हुनु कारण पनि त्यो इन्टरटेनमेन्टलाई पनि फोकस गरेकै हो। यो कस्तो हुन्छ भने त्यहाँ लास्टमा तपाईँले एउटा सुन्नुभएको होला नि, पार्टीको सिद्धान्त विचार या मैले राखेको विचार व्यक्ति खराब हुनसक्छ भन्ने कुरालाई पनि अलिकति प्रस्तुत गरेका छु। मतलब कुनै पनि चिज पार्टीले भनेको चिज गलत, किन पार्टीभित्र धेरै मास एउटा त्यसमा आबद्ध भएको हुन्छ।
दर्शकहरूबाट एकदम राम्रो प्रतिक्रिया छ अहिलेसम्म मैले पाएकोमा। अहिलेसम्म त मिश्रित प्रतिक्रिया पनि पाएको छैन, अहिले सबै ठाउँबाट चाहिँ राम्रो प्रतिक्रिया छ।
कतिवटा हलमा रिलिज भएको छ यो चलचित्र आज?
मोटामोटी 80वटा हलमा रिलिज भएको छ अल नेपाल गरेर।
हजुर,
अनि अहिले आजदेखि अब सबै ठाउँमा लागिसक्यो।
लगभग केही हलहरूमा पहिलो सो सकिसकेको छ होइन, त्यसबाट कस्तो खालको प्रतिक्रिया छ?
एकदमै राम्रो। अब मान्छेलाई के अरे पब्लिकलाई मन परिरहेको छ फिल्म समर्शन। अनि छुट्टै फरक टेस्ट छ भन्नुहुन्छ, अनि त्यो टेस्ट केही न केही टेस्ट छ जुन अब पोलिटिकल मुभीको हिसाबले चाहिँ टेस्ट छ र राम्रो मुभी बनेको छ, एकदम हेभी छ, स्ट्रङ कन्टेन्ट छ भनेर आइरहेको छ।
काम सेटिस्फ्याक्ट्री छ, म त्यति भन्छु, सन्तोषजनक छ। तर धेरै चिज गर्नुपर्ने छ, धेरै चिज सुधार्नुपर्ने हुन्छ होइन, त्यो त यथावत के अरे त्यो त हुन्छ नै। तर अहिलेलाई चाहिँ अब फर फर्स्ट टाइमलाई चाहिँ सेटिस्फ्याक्ट्री म भन्न सक्छु अहिले। त्यो पनि पार्टीलाई हामीले केही गरेकै छैन, त्यो अब त्यहाँ छ, अब के अरे खास त्यसरी हामीले प्लान गरेको छैन। तर अलिकति कुनै पार्टीको हुन्छ नि, कुनै पार्टीलाई रिप्रेजेन्ट गर्ने हिसाबले त फिल्ममा केही पनि छैन नि, जस त्यो तपाईँले लाग्यो होइन। तर हामीले चाहिँ
तर देशमी थारू नेताहरूको वर्णन गर्दै गर्दा सबै पार्टीसँग अछुत रहन सकेन, तर माओवादीसँग अछुत रह्यो नि त फिल्म।
अब त्यो पोलिटिकल कुरा के भनौँ यसमा।
यो जातीय मुद्दा त माओवादीको एजेन्डा होइन र, त्यो कुरालाई चाहिँ किन उठाइएन त कथामा?
हजुर हजुर, के चाहिँ
यो जातीय मुद्दा चाहिँ माओवादीको एजेन्डा होइन र, त्यो कुरालाई चाहिँ किन उठाइएन?
जातीय मुद्दा माओवादीको एजेन्डा हो। हामीले पोलिटिकल फिल्म के अरे पोलिटिकल ड्रामा बनाएका छौँ होइन।
त्यो पोलिटिकलमा त अरू पार्टीको नामहरू जोडियो तर माओवादीको नेताहरूको नाम जोडिएन भन्ने कुरा हो होइन?
अरू पार्टीको नाम जोडेको छ र छैन?
सबैको जोडिएको छ, तर जस्तै देशमी थारूले वर्णन गरिरहँदाखेरि
पार्टीको नेताहरूको नाम जोडिएछ,
त्यस्तो माओवादीको छैन भन्नुभयो? माओवादीको छ, केही छ, दुईटा मिलेर हामीले चाहिँ तिनवटा शक्तिलाई अब त्यो हेर्नुहोस्, यो पोलिटिकल कुरा चाहिँ नसोध्नुहोस् प्लिज।
होइन, तपाईँको फिल्म राम्रो छ, तपाईँलाई बेस्ट अफ लक। तर एउटा कुरा चाहिँ तपाईँ के माओवादीको कार्यकर्ता हो?
होइन होइन, म कुनै पनि पोलिटिकल पार्टीसँग म न्युट्रल मान्छे हो, कुनै पनि पोलिटिकल पार्टीसँग मेरो केही पनि सम्बन्ध छैन।
माओवादीको कुराहरू त उठिएन नि त त्यहाँ। माओवादीको नेताहरूको कुरा त,
हजुर,
माओवादीको नेताहरूको त त्यहाँ नाम पनि जोडिएन र कुरा पनि उठेन। ताकि यो एजेन्डा त माओवादीले छारेको अगाडि एजेन्डा हो नि त,
होइन, हामीले माओवादी एमाले या काङ्ग्रेस या राजपा भनेर केही गरेकै छैन, पार्टीको नाम लिएकै छैन होइन।
त्यहाँ नाम त जोडियो नि त पार्टीका व्यक्तिहरू।
अब केही फिल हुन्छ भनेपछि त्यो चाहिँ कोइन्सिडेन्टल, त्यो जस्ट संयोग हुन्छ नि, त्यही हो।